नेकपा एमाले त्यो मौलिक हकको हनन भएको कुरा उठाएर आज जसरी नाटक मञ्चन गरेको छ, यही कुरा उनीहरूले विवेक पुर्याएर बुझिदिएको भए र दुई तिहाईको दम हुँदै गर्दा, दुई तिहाईको सरकार हुँदै गर्दा भदौ 23 गते ती कलिला छोराछोरी बालबालिकाहरूलाई गोली दाग्नबाट बचाएको भए सायद यो परिस्थिति आउँदैन थियो होला।
अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले ल्याउनु भएको प्रस्तावको अहिले भारतको सदनमा पनि चर्चा भइरहेको छ, अमेरिकाको सदनहरूमा पनि चर्चा भइरहेको छ।
हजुर।
कम्तीमा नेपालमा वर्षौंदेखि उत्पीडनमा परेका एउटा समुदायसँग राज्यले माफी माग्दैछ, त्यो रियलाइज गर्दैछ र आगामी दिनमा त्यो नदोहोर्याउने प्रतिबद्धता गर्दैछ र उनीहरूको जीवनस्तर सुधार्ने सन्दर्भमा काम गर्दैछ भन्ने कुराको विश्वभरि प्रशंसा भइरहेको छ।
सम्मानित सदनको रोस्टमबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले क्षमा याचना गर्नुभएको छ। सम्भवतः सरकारले पनि यो क्षमा याचना गर्ने कार्यक्रम तय भइसकेको छ। यो इतिहासमा एउटा अभूतपूर्व दिन रहेको छ। यसलाई सधैँ सम्झिनेछौँ हामीले। नेपालको राजनीतिक इतिहासमा पहिलो पटक राज्यबाटै प्रताडित हुनु परेका, समाजबाट प्रताडित हुनु परेका, व्यवहारबाट प्रताडित हुनु परेका दलित समुदाय, दलित वर्गको लागि यो कति दलित वर्ग बनाएर जुन प्रताडित हुनुभएको थियो उहाँहरूलाई औपचारिक रूपमा
आदरणीय पार्टी सभापति रवि लामिछानेले मेरो नामै तोकेर जसरी चाहिँ सदनकोमा उभिएर चाहिँ एउटा दलित समुदायसँग चाहिँ जसरी माफी मागिदिनु भएको छ, अब वर्षौंसँग शिर झुकाएर बसेका दलित समुदायको अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको शिर चाहिँ उच्च भएको भनेको जस्तो आज पहिलोचोटि नेपालको संसदमा उभिएर सत्तारूढ दल यो दुई तिहाई बहुमत प्राप्त दलको सभापतिले सरकारको तर्फबाट, राज्यको तर्फबाट र त्यो जनताको प्रतिनिधिको तर्फबाट संसदको टेबलमा उभिएर शिर झुकाएर दुई हात जोडेर हजारौँ वर्षदेखि शिर झुकाएर बसेका समुदायको शिर उच्च राख्नको लागि जसरी चाहिँ माफी मागिदिनु भयो, म व्यक्तिगत रूपमा खगेन्द्र सुनारको तर्फबाट, 60 लाख दलितको तर्फबाट, यो समाजमा अन्याय र उत्पीडनमा परेका सबै त्यो समुदायको तर्फबाट आदरणीय पार्टी सभापति रवि लामिछाने, त्यो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू लगायतको पार्टी पङ्क्तिलाई र सरकारलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
हजुर। अह।
राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको 1 नम्बर बुँदामा पनि त्यो विषयहरू समेटिएको थियो र अहिले सरकारले सार्वजनिक गरेका 100 बुँदाका त्यो कामहरूमा पनि यी बुँदाहरू 5 नम्बर बुँदामा यी बुँदा समावेश गरिएको थियो।
हजुर।
कम्तीमा राज्यले हिजो जङ्गबहादुर राणाले कानुनै बनाएर लागू गरेको कुरा अब कानुनै बनाएर थिति नै एउटा नीति नै एउटा विधि नै बनाएर जातीय विभेद र हिंसाका घटनालाई निर्मूल पार्छौँ।
अह।
आजसम्म त्यो हिंसा र विभेदमा परेका समुदायहरूलाई राज्यले दिनुपर्ने सम्मानमा कहीँ कतै बाँकी रहँदैन भन्ने सन्दर्भबाट जसरी एउटा सरकारले सुखद कर्म गरेको छ, यो 60 लाख दलितहरूको सम्मान हो।
अह। अह।
यो नेपालमा अहिले बालेन्द्र शाहले गर्नुभएको, म एकैछिन यो कुरालाई टुङ्गाइदिउँ, हुन्छ
तपाईँले लामो समयदेखि सडकमा उठाउँदै आउनुभएको जुन 60 लाख दलितमाथि भएको अन्याय अब न्यायमा रूपान्तरित हुन्छ?
हो। मैले यो कुरालाई अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले ल्याउनु भएको प्रस्तावको अहिले भारतको सदनमा पनि चर्चा भइरहेको छ, अमेरिकाको सदनहरूमा पनि चर्चा भइरहेको छ।
हजुर।
कम्तीमा नेपालमा वर्षौंदेखि उत्पीडनमा परेका एउटा समुदायसँग राज्यले माफी माग्दैछ, त्यो रियलाइज गर्दैछ र आगामी दिनमा त्यो नदोहोर्याउने प्रतिबद्धता गर्दैछ र उनीहरूको जीवनस्तर सुधार्ने सन्दर्भमा काम गर्दैछ भन्ने कुराको विश्वभरि प्रशंसा भइरहेको छ।
अह।
तपाईँले अहिले प्रश्नमा भनेको जस्तो हिजो वर्षौंसम्म हामीले माइतीघर मण्डलामा उठेर बसेर हातखुट्टामा नेल लगाएर जे मुद्दाहरू उठाएका थियौँ, त्यति बेलाका स्वतन्त्र पार्टीका सभापति अहिलेका हाम्रा सभापति रवि लामिछानेज्यूले पनि सदनमा पहिलोचोटि मेरो विषय प्रवेश गराइदिनु भएको थियो। आज संयोगले म त्यो पार्टीबाट निर्वाचित भएर सदनमा एउटा सदस्यको रूपमा बस्दै गर्दा आदरणीय पार्टी सभापति रवि लामिछानेले मेरो नामै तोकेर जसरी चाहिँ सदनकोमा उभिएर चाहिँ एउटा दलित समुदायसँग चाहिँ जसरी माफी मागिदिनु भएको छ, अब वर्षौंसँग शिर झुकाएर बसेका दलित समुदायको अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको शिर चाहिँ उच्च भएको छ।
अह।
कम्तीमा त्यो विभेदमा अपमानमा परेका मान्छेहरूले अब यो खालको घृणा र पीडा चाहिँ बेहोर्नु पर्ने छैन।
अह।
भोलिको दिनमा सरकारले काम राम्रो ल्याउनेछ।
हिजो सडकमा नेल हत्कडी लगाएर न्यायको पक्षमा आवाज उठाउने दलित अभियन्ता खगेन्द्र सुनार आज संसदको गरिमामय सदनभित्र गएर आसन ग्रहण गरेर बस्दा कस्तो अनुभूति गर्नुभयो तपाईँले?
होइन, हामी त हाम्रो एउटा नेपाली जनताको एउटा उपेक्षामा उत्पीडनमा परेका मानिसहरूको एउटा चाहिँ त्यो मुद्दा बोकेर एउटा प्रतिनिधिको रूपमा त्यहाँ बसेका छौँ। हामीलाई एउटा गर्व महसुस यस बारेमा छ कि कम्तीमा हामी त्यो समुदायको एउटा प्रतिनिधित्व त्यो आवाजहरू पुर्याइरहेका छौँ र कम्तीमा देश एउटा सङ्कटमा परेको बेलामा देशलाई यो अप्ठ्यारो परिस्थितिबाट बाहिर ल्याउने सन्दर्भमा एउटा सदस्यको रूपमा रहेर, एउटा जनप्रतिनिधिको रूपमा रहेर यो कर्म गर्न पाएकोमा म सबै जनताहरूप्रति हार्दिक धन्यवाद।
हजुर।
Thank you.
मेरो अन्तिम।
एकदमै एकदमै।
अब आज यो निर्वाचन पछिको पहिलो संसद चाहिँ बैठक सुरु भयो। सुरुको बैठकमा नै एमाले जुन खालको घच्चाघुच्ची गर्ने खालको जुन प्रयास गर्यो, अब कसरी बढ्छ गतिविधि चाहिँ?
सबैभन्दा पहिला त यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आज गत फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनपछि वर्षको पहिलो बैठकबाट शपथ बैठक रह्यो र त्यसपछि औपचारिक रूपमा अधिवेशनको पहिलो बैठक आज सुरु हुँदै गर्दाखेरि सबै दलका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सभापति रवि लामिछानेज्यूले सम्बोधन गर्दै गर्दा इतिहासमा, नेपालको राजनीतिक इतिहासमा पहिलो पटक राज्यबाटै प्रताडित हुनु परेका, समाजबाट प्रताडित हुनु परेका, व्यवहारबाट प्रताडित हुनु परेका दलित समुदाय, दलित वर्गको लागि यो कति दलित वर्ग बनाएर जुन प्रताडित हुनुभएको थियो उहाँहरूलाई औपचारिक रूपमा सम्मानित सदनको रोस्टमबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले क्षमा याचना गर्नुभएको छ। सम्भवतः सरकारले पनि यो क्षमा याचना गर्ने कार्यक्रम तय भइसकेको छ। यो इतिहासमा एउटा अभूतपूर्व दिन रहेको छ, यसलाई सधैँ सम्झिनेछौँ हामीले। त्यसपछि विगतको 2079को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दल हुँदै गर्दा हामीले 32 महिनाको संसदीय अभ्यासमा जति आवाज उठायौँ, जति प्रश्न सोध्यौँ त्यतिखेरका सरकार पक्षलाई, अब राष्ट्रिय स्वतन्त्र पार्टी त्यो प्रश्न सोध्ने ठाउँबाट जवाफ दिने ठाउँमा छ। त्यसकारण सबै राष्ट्रिय स्वतन्त्र पार्टीका निर्वाचित सांसदहरूलाई त्यो जिम्मेवारी भूमिका निर्वाह गर्नको लागि र जवाफ दिने ठाउँमा रहेको हुँदा जवाफ दिने प्रक्रियामा आफ्नो भूमिका निर्वाह गर्नको लागि पनि सभापतिज्यूले आग्रह गर्नुभएको छ। त्यो बाहेक यहाँले उठाउनु भएको जिज्ञासा नेकपा एमाले यस सम्मानित सदनमा आज पहिलो दिनमै, यो अधिवेशनको पहिलो दिनमै जुन व्यवहार देखाएको छ र संविधानको मौलिक हकको हवाला दिँदै सम्मानित अदालतबाट पक्राउ भएको, जारी भएको पक्राउ पुर्जीका आधारमा प्रहरीले अनुसन्धान गर्दै गरेको केसलाई संविधानको त्यो मौलिक हकको हनन भएको कुरा उठाएर आज जसरी नाटक मञ्चन गरेको छ, यही कुरा उनीहरूले विवेक पुर्याएर बुझिदिएको भए र दुई तिहाईको दम हुँदै गर्दा, दुई तिहाईको सरकार हुँदै गर्दा भदौ 23 गते ती कलिला छोराछोरी बालबालिकाहरूलाई गोली दाग्नबाट बचाएको भए सायद यो परिस्थिति आउनै थियो होला। आफ्ना अध्यक्षलाई सम्मानित अदालतको पक्राउ पुर्जीको आधारमा अनुसन्धानको लागि गिरफ्तार गर्दै गर्दाखेरि संविधान हनन भयो भनेर बोल्ने नेकपा जस्तो जिम्मेवार दलले भदौ 23 गते नघटाइदिएको भए यो परिस्थिति हुँदैन थियो होला। यद्यपि उहाँले जुन व्यवहार आज प्रस्तुत गर्नुभएको छ, जुन नाटक यो सार्वभौम सदनमा मञ्चन गर्नुभएको छ, यसलाई इतिहासले सम्झिनेछ र नेपाली जनताले निकै नजिकबाट मूल्याङ्कन गरिराख्नु भएको छ।
तपाईँले पनि दम्ब देखाइदिनु पऱ्यो कि दुई तिहाईको भनेर भन्ने आयो कि
ड्यु प्रोसेस अफ ल यो फलो हुने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी सदैव सजग छ, सचेत छ र सुशासनको प्रत्याभूति गर्ने जिम्मेवारी बोकेको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले सदैव सुशासनको बाटोमा उभिन्छ। धन्यवाद।
फेरि सबै विरोध मात्रै छैन, उहाँले मैले सुनेको छु निर्णय बाहिर आएको छैन। सम्पत्ति शुद्धिकरण गर्ने या यो भ्रष्टाचारको विषयमा सबै 46 साल पछाडिको सम्पत्ति, सार्वजनिक पद धारण गरेको सम्पत्ति हेर्ने भन्ने विषय छ। यसमा मेरो पहिले पनि मेरो समर्थन थियो, मेरो आवाज थियो, यो अगाडि बढ्नुपर्छ। तर कस्तो व्यक्तिले चाहिँ छानबिन गरिराखेको छ, त्यो छानबिन गर्ने व्यक्ति कति स्वच्छ छ, कति पारदर्शी छ र कति स्पष्ट छ त्यो कुरो, र कुन निकायले हेर्ने हो, त्यो चिज चाहिँ अझै गम्भीर हुन राख्न चाहन्छु होइन। फेरि कार्की आयोग जस्तै आयोग बन्नुभन्दा पहिले आफ्नो धारणा सार्वजनिक गरिसक्ने अनि पछि के आयोगले के धारणा दिन्छ भन्ने पहिले नै जानकारी हुने जस्तो खालको छानबिन भयो भने देशले सही गति लाँदैन। यो ढङ्गले अगाडि बढोस् भन्ने हो। र आज हाम्रो दलको नेताले स्पष्ट रूपमा पार्टीको विषय पनि भनिसक्नु भएको छ र हाम्रो स्पष्ट धारणा पार्टीको सचिवालय बैठकले पनि भनिसकेको छ, यहाँले हेर्नुभएको छ। र हाम्रो पछिल्लो समयमा हिजो हाम्रो दलको नेतृत्व चयन हुँदा पनि केही आवाजहरू उठेका छन्, धेरै विषयहरू छन्। म फेरि पनि भन्न चाहन्छु, अहिलेको मैले अघि नै शुभकामना दिइसकेँ, यो जनादेश प्राप्त सरकारले गरोस् भन्ने हाम्रो कामना छ। तथापि अहिले जति पनि युवा परिवर्तन र नयाँ कुराहरू छन्, यो सबैको नेतृत्व अगुवा गरेर फेरि पनि यो देश निर्माण गर्नेमा हामीले नेकपा एमाले परिवर्तन, युवामय र सम्पूर्ण विचारलाई समेटेर अगाडि बढ्ने कुरोमा हामी स्पष्ट छौँ, त्यसमा हामी तयारी छौँ, त्यसको नेतृत्व गर्नेछौँ र यो सम्पूर्ण नयाँ भावनाहरू समेटेर अगाडि बढ्नेछौँ। यो पनि तपाईँलाई सतर्क गर्न चाहन्छु।
एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउलाई तपाईँहरूले चाहिँ राजनीतिक प्रतिशोध भनिरहनु भएको छ। अब तपाईँहरूले संसदको यो पहिलो अधिवेशनको बैठकहरूमा अवरोध गर्नुहुन्छ कि नै, वेल घेराउ गर्नुहुन्छ कि नै?
हामीले अघि नै पनि संसद सुरुभन्दा अगाडि नै हामीले यसलाई विरोध गरेर विशेष समय लिएर हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। फेरि पनि हाम्रो पार्टीले सडक, सदन र अदालतमा यो कदमको न्यायको निम्ति अगाडि बढ्नेछ। यो प्रतिशोधपूर्ण छ, हामीले भनेको छौँ। निषेधको राजनीतिमा अगाडि बढेको छ र देशलाई द्वन्द्व लाने तरिकाले अगाडि बढेको छ। यो कदमले कुनै पनि यो देशमा कोही पनि सुरक्षित छैन भन्ने कुरो सन्देश दिएको छ। डर, त्रास र बमको राजनीति अगाडि बढियो भने त्यसको पछाडि अभिष्ट लुकेको हुन्छ।
त्यो कारणले डर, त्रास र भ्रमको सिर्जना गरेर सरकार अगाडि बढ्नुहुन्न। हामी कहिले पनि सत्यसँग लड्दैनौँ र शक्तिसँग झुक्दैनौँ। बरु एक्लै हुन तयार छौँ, तर कहिले गलत गर्ने कदम अगाडि बढाउन चाहँदैनौँ। त्यो कारणले ढुक्क हुनुहोस्। हामी यो परिवर्तनको आजको सरकारले गर्न सकेन भने पनि हामीले गरोस्, शुभकामना छ र राम्रो कामको लागि फेरि समर्थन छ।
होइन, संसदीय प्रतिवाद चाहिँ कसरी गर्नुहुन्छ?
तर
संसदभित्रै केही त्यसका प्रतिवादका कार्यक्रममा गर्नुहुन्छ कि भन्ने?
हामी तत्कालै 21 गते दलको बैठक बसेर रणनीति तयार गर्नेछौँ। हामीले 21 गते दलको बैठक बोलाइसकेका छौँ र रणनीति तयार गर्छौँ। धेरै धेरै धन्यवाद। यस्तो बेला नै बोल्नु आउनुभयो।